कर्णाली प्रदेश सरकारका विभिन्न मन्त्रालय विरुद्ध 100 भन्दा बढी उजुरी परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको कार्यालय सुर्खेतमा चालु आर्थिक वर्ष 2076-77 को पुस मसान्तसम्म 136वटा उजुरी परेका हुन्, जसमध्ये 40वटा फर्च्युट भइसकेका छन् भने 96वटा बाँकी छन्। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयसँग सम्बन्धित 92, सामाजिक विकास मन्त्रालयसँग सम्बन्धित 22, भौतिक मन्त्रालयसँग सम्बन्धित 12, भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयसँग सम्बन्धित 9वटा उजुरी परेका छन् भने सबैभन्दा कम आन्तरिक मामिला मन्त्रालयसँग सम्बन्धित एउटा उजुरी परेको छ। आयोगका अनुसार सङ्घीय सरकार अन्तर्गतको निकाय विरुद्ध 262 उजुरी परेका छन्। प्रदेशका स्थानीय तहसँग सम्बन्धित 392 उजुरी पर्दा 131वटा फर्च्युट भई 261वटा बाँकी रहेको कार्यालयले जानकारी दिएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोग सुर्खेतका प्रमुख शेषनारायण पौडेलले भने मुद्दा बढ्दैमा भ्रष्टाचार बढेको मान्न नसकिने बताउनुभयो।
विरुद्धका उजुरीहरू बढिरहेका छन्। अघि माननीय प्रदेश प्रमुखज्यूबाट पनि भयो, निर्देशन भयो। यो भ्रष्टाचार उजुरी बढ्नु नै भ्रष्टाचार बढ्नु हो भनेर हामीले भन्न के अरे त्यो चाहिँ एउटा मूल्याङ्कन गर्न सकिँदैन। उजुरी बढ्नुमा यो अख्तियार लगायतका सबै सरकार समेतको एउटा निगरानी सक्रियता, त्यसै नागरिक समाज र मिडियाको सक्रियता, सूचना प्रविधिको विकासले गर्दाखेरि पनि यो उजुरी बढिरहेको छ। यो चाहिँ राम्रो कुरा हो। अख्तियारको सक्रियताले गर्दाखेरि अहिले धेरै अलपत्र परेका योजनाहरू रातारात सम्पन्न भएका अवस्था पनि हामीले देखिरहेका छौँ। अनुसन्धान आयोगको क्रियाशीलतासँगै अहिले धेरै राम्रा सङ्केतहरू देखा परेका छन्। अहिले कुनै पनि कार्यालयमा खुलमखुला हाकाहाकी रूपमा घुस माग्ने प्रणालीको लगभग लगभग अन्त्य भएको छ।
कर्णाली सरकारका प्रवक्ता एवं भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विमला केसीले भ्रष्टाचार न्यूनीकरण गर्न विगतको जस्तो कार्यकर्तामुखी बजेट छर्ने परम्परालाई तोड्नुपर्ने उल्लेख गर्नुभयो। कागजमै काम गर्ने संस्कार अझै रहेको भन्दै यसलाई तोड्नुपर्नेमा जोड दिनुभयो। नीतिगत रूपमा पनि भ्रष्टाचार रहेको भन्दै योजना छनौटलाई वैज्ञानिक बनाउनु पर्नेमा जोड दिनुभयो।
कागजमा मिलाएर भुक्तानी गरिसक्ने, कागजमै काम गर्ने संस्कार अहिले पनि हामीसँग छ। यो कसरी हल गर्ने होला? विकट प्रदेश छ, विकट भौगोलिक अवस्था छ, त्यसकारणले कर्मचारी अनुगमन गर्न सक्दैनन्, जसका कारणले कर्मचारीलाई पनि गुमाहारामा राखेर योजना कागज मिलाएर खाने चलन अहिले पनि कर्णालीको समस्या भएको छ। त्यो एकदमै नजिकबाट फिलिङ भएको छ। भ्रष्टाचार नीतिगत रूपमा पनि छ। हामीले योजना छनौट गर्ने क्रममा, कार्यक्रम छनौट गर्ने क्रममा हामीले वैज्ञानिक ढङ्गले गर्यौँ कि गरेनौँ भन्ने कुरा पनि हेर्न जरुरी छ। कार्यक्रमै त्यस्ता छर्ने खालका गर्छौँ, कार्यकर्ता हेरेर गर्छौँ, नेता हेरेर गर्छौँ र हामी प्रेसरमा गर्छौँ। भोटको लोभमा नेताहरूले गर्नु त्यो पनि आफैमा कहीँ कतै फेरि युवा त्योहरूमा कहीँ कतै न कतै भ्रष्टाचार फेरि पनि सिर्जना भइरहेको हुन्छ। यो कुरा अन्त्य गर्ने हामी मन्त्रीहरूले सुरु गरौँ भन्नुहुन्छ।
भ्रष्टाचार न्यूनीकरण र सुशासन कायम गर्न प्रदेश सरकार लागि परेको भन्दै उहाँले नागरिकलाई पनि साथ दिन आग्रह गर्नुभयो।